कतिपयले सडकमै दिन बिताउनु पर्ने अवस्था छ, कतिपय महलमा आफ्नो चाचाउी मचाइरहेको अवस्था पनि छ। यो अहिलेको पेरिफेरीलाई हामीले निहाल्ने हो भने अब देश कतातिर धकेलिरहेको छ भन्ने विषयमा आज हामी विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नको लागि नरेश शाह राष्ट्रिय बचाउ अभियानका अभियन्ता पनि हुनुहुन्छ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते।
तपाईँ अहिले विशेष वीरगन्जबाट काठमाडौँ आइपुग्नु भएको रहेछ होइन, हामीसँग एउटा संवाद गर्ने समय पनि जुऱ्यो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
विशेष तपाईँको अभियानले चाहिँ कस्तो किसिमको अभियान अगाडि सारिरहेको छ अथवा तपाईँहरूको अभियानको भनौँ न पछाडिको पाटो के हो, अलिकति प्रश्न बनाइदिनु, त्यताबाट जाउँ न सुरु गरेर।
हेर्नुहोस्, यो अहिले अभियान यो मेरो होइन, पर्सनल अभियान पनि होइन। हाम्रो जुन दुर्गा प्रसाईजीको नेतृत्वमा जुन राष्ट्रियता धर्म संस्कृति र तपाईँको सहकारी लघु वित्तीय सहकारी संस्था ब्याङ्किङको चर्को ब्याज होइन, मानव नागरिक बचाउ अभियान उहाँले जुन एजेन्डा बोकेर जुन जनमानिस हाम्रो नेपाली नागरिकलाई बचाउनको लागि उहाँ जुन रोडमा उत्रिनु भएको छ, उहाँ पनि एउटा राम्रो व्यापारी, प्रतिष्ठित वान व्यापारी हुनुहुन्छ। अहिले जुन रोडमा उत्रिनु भएको छ हाम्रो सबै नेपालीको लागि धेरै राम्रो सराहनीय पनि काम गर्नुभएको हो। अहिलेको अवस्थामा कोभिडदेखि लिएर आजसम्म देशको अवस्था कहाँ गइसक्यो, अहिले तपाईँको अर्थव्यवस्था अर्थतन्त्र धराशायी भइसक्यो। यो अवस्थामा हाम्रो सरकारको नजर खोइ त न, सरकारले हेर्ने कुरा उहाँको नजर अन्दाज अर्कै छन्। राजनीतिक तिर कुर्सीको हेरफेरको चक्करमा सरकार सत्ता तलमाथि गर्नको लागि महिनै पछाडि यो राजनीतिक चलिरहेछ। तर देशको जुन एक एक घर, एक एक किता, एक एक जग्गा लिलाम भइरहेछ, राम्रो प्रतिष्ठित व्यापारीहरूको घरद्वार लिलाम भएर कालो सूचीसम्म ब्याङ्कले हालेको छ, उहाँको 3 पुस्तासम्म लोन लिन पाउँदैन भने यो हाम्रो सरकारको यो हेर्ने जुन नजरिया चाहिँ कहाँ गयो? हाम्रो सरकारले के गरेको अहिलेसम्म? त्यो अभियानमा जुन हाम्रो दुर्गा प्रसाईजी जुन लाग्नु भएको छ, त्यो अभियान पर्सा जिल्ला तपाईँको मधेस प्रदेशमा म पनि अभियान लिएर मैले हिँडेको व्यक्ति हो, म पनि एउटा व्यापारी हुँ।
होइन, तपाईँहरूको अभियानलाई मैले पनि अलिकति निहालिरहेको छु।
हजुर,
तपाईँहरूले चाहिँ नि लौरो पाउनको लागि बन्दुकबाट माग्न सुरु गर्नुभयो भन्ने कुरा जनाइन्छ नि, के छ त्यसलाई अलिकति प्रश्न बनाइदिनु।
होइन, लौरो
तपाईँहरूले जुन किसिमले एउटा भनौँ न यो ब्याज मिनाइ गर्नुपर्छ, एउटा लोन मिनाइ गर्नुपर्छ भन्दा पनि ब्याज कम गर्नुपर्छ भन्ने तपाईँहरूको तर्क होला नि त होइन, सिधा सिनारियो हेर्दा त के छ?
अफवाह कुरा हो यो। कसैले भन्छ ब्याज तिर्दै नतिर्ने, होइन, यो अफवाह हो। यो सब यो मान्छेलाई, व्यक्तिलाई, नागरिक बचाउ अभियानलाई तोड्नको लागि ठुलो ठुलो राजनीतिक दलहरू, सामन्तीहरू होइन, उहाँहरूले लागि परेको छ कि आज दुर्गा प्रसाईजीको जुन अभियान, नागरिक बचाउ अभियान जुन उहाँले लिएर समस्त नेपालीको लागि उत्रिनु भएको छ, यो सायद राजनीतिक क्षेत्रमा उहाँ सायद सबैको खुट्टै तपाईँको जडै गायब भइहाल्छ कि तपाईँको जडा गायब भएपछि राजनीतिक हामीको पृष्ठभूमि खतम भइहाल्छ भने उहाँको सोच भएर उहाँ अहिले ब्लेम जुन छ नि लगाइराख्नु भएको छ कि उहाँ ब्याजै नतिर्ने, ऋणै मिना गर्ने। ऋण कस्तो किसिमको मिना गर्ने? जो गरिब व्यक्ति छन्, जसको छोरा छोरी तपाईँको नाति नातिनी विदेश तपाईँको 50 देखि 60 डिग्री सेल्सियसमा काम गरिरहेको छ, त्यहाँबाट उनीहरूको एक पुस्ता होइन दुई पुस्ता बिताइसक्यो, तर पनि अहिले ऊ सहकारी संस्था, वित्तीय संस्थाहरूको उसले अहिले पैसा कर्जा उनीहरूको तिर्न पाएको छैन। हामीले गरिब मान्छेले जो अहिले 1000को ट्याक्स जुन पहिला तिरिरहेको थियो, आज 10,000 ट्याक्स तिरेको, त्यो पैसा आखिरमा समस्या गम्भीर अवस्थामा जुन देश हुन्छ त्यतिखेर तपाईँको देशवासीलाई, नागरिकलाई बचाउनको लागि देश त्यो ढिकुडी खोल्ने हो होइन। त्यो ढिकुडीको पैसा कहाँ गयो? त्यो आज देशमा पैसा छैन, कल कारखानामा रोजगार छैन, तपाईँको ब्याङ्क वित्तीय संस्थाहरूसँग लगानीको पैसा गायब भइसक्यो। अहिले यस्तो अवस्था थियो नि, 90% तपाईँको ब्याज अहिले तिर्न पाएको छैन व्यापारीहरूले। अनि व्यापारीहरूको त मनमा त्यो छैन नि कि म तिर्दैन भनेर। यति दिनसम्म अहिले कति तपाईँको पुस्ता बितिसक्यो। मेरो उमेर लगभग लगभग 46 वर्षको भयो होइन, अहिलेसम्म मैले यस्तो सिनारियो मैले देशको देखेकै छैन। अनि हाम्रो देशमा जुन अवस्था अहिले सिर्जना भएको छ, ब्याज नतिर्ने, ब्याज नतिर्ने होइन, तपाईँ 7%को अफर लेटरमा साइन गरेको ब्याज आज 16% 17%मा पुगिसक्यो। त्यो ब्याज भनेको हामी कहाँबाट तिर्ने? आज 1 करोड ब्याज तिर्ने व्यक्तिलाई आज 2.25 करोड पुगिसक्यो, कहाँबाट ल्याउने? आज व्यापार व्यवसाय यस्तो छ छैन। अर्को कुरा,
के छ, मैले तपाईँलाई ठ्याक्कै अलिकति रोकेँ। तपाईँहरूको अभियानले जुन तरिकाको एउटा एजेन्डा लिएर अगाडि बढेको छ, पक्कै पनि यो भनौँ न एउटा सरकारले यसलाई सुनवाई गरोस् भन्ने हाम्रो पनि चाहना छ, किनभने धेरै व्यक्तिहरू पीडामा हुनुहुन्छ, हुनेले त त्यो कुरालाई वास्तै गरेको छैन, नहुनेलाई हो पीडा हुने भन्ने कुरा छ।
हजुर हजुर हजुर,
के छ तपाईँहरूको अभियान पनि भोलि गएर फेरि पार्टीको दिशामा एक ठाउँ मर्च हुने कि क्या हो? दुर्गा प्रसाईजी त हजुरबासँगबाट परिचालित छन् भन्छन् नि त, केपी बाबाट के छ?
होइन यस्तो हो, हामी पार्टीमा के हुन्छ, पार्टीमा परिवर्तन हुन्छ हुँदैन त्यो अहिले यो तपाईँको पार्ट होइन।
तपाईँ त उद्घोष गर्नुभएको छ।
अहिले नागरिक बचाउ अभियान, देश बचाउ अभियान होइन।
होइन, कुनै पनि अभियानमा राजनीति छिरो भने त डामाडोल हुन्छ नि त, होइन र?
यस्तो राजनीतिक पनि कस्तो किसिमको तपाईँको राजनीतिक अहिले तपाईँ गणतन्त्र पछि जुन राजनीतिक चलिरहेछ यो राजनीतिक होइन, यो राजनीतिक होइन, यो तपाईँको यो के भन्छ यसलाई, यो
होइन, राजनीति गर्छु भनेलाई त गर्नै दिएन नि त।
होइन राजनीतिक यस्तो गर्ने हो, राजनीतिक यस्तो गर्ने हो, होइन राजनीतिक यस्तो गर्ने हो।
दुर्गा प्रसाईले देख्नु भएन, अडियो प्रकरण ल्याइदिए
तपाईँको यो नौटङ्की भइरहेछ यो राजनीतिको नाममा।
होइन, बुढाखाडा छोडेर अब युवाले चलाउँ भनेर रवि लामिछाने आउँदै थिए, रवि लामिछानेलाई फसाउन खोजे नि त दुर्गा प्रसाईले, याद गर्नु होला।
यो हो, युवाले चलाउनु पर्छ, युवाले चलाउनु पर्छ, युवाले चलाउनु पर्छ। हाम्रो चाहना पनि हो युवाले चलाउनु पर्छ। बुढापाकालाई साइड लगाउनु पर्छ। बुढापाकालाई बुद्धि नै छैन, यो भ्रष्ट भएको बुद्धि लिएर आज देश चलाउने कुर्सीमा बसेर पहिल्यैकै मेन्टालिटी बसिरहेको छ। त्यहाँबाट आउँछ भने यो पैसा खाएर यता फाल्दिने हो, यहाँबाट पैसा आयो भने यो खाएर उता विदेश फाल्दिने हो, यही चलखेल भइरहेछ। अरू यो बाहेक अरू केही पनि भएको छैन। त्यसले गर्दाखेरि अहिले देशको अवस्था जुन स्थिति जुन भएको छ, यो स्थिति पुरा तपाईँको श्रीलङ्का भन्दा पनि खराब स्थितिमा पुगिसकेको छ। केही दिनमा हेर्नुहोस्, अहिले 1200 1400 को चामल अहिले 2200 मा किन्नु परिरहेछ। श्रीलङ्का पैसा पनि छैन, यहाँ सामान पनि हुँदैन। श्रीलङ्का होइन पाकिस्तान भन्दा पनि बदतर स्थिति हुन्छ।
अब जस्तो तपाईँहरूको अभियानमा, अब तपाईँले भन्नुभयो दुर्गा प्रसाईको अभियानमा म जोडिएको छु, अहिले पछिल्लो समय ढाका कुमार श्रेष्ठको जुन 2 करोडको अडियो प्रकरण दुर्गा प्रसाईसँगको संवाद बाहिर आयो, दुर्गा प्रसाईजीले मैले बाहिर ल्याइदिएँ भन्दै हुनुहुन्छ, त्यो त सरासरी रवि लामिछानेमाथि प्रहार जस्तो देखिन्छ।
हजुर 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 हजुर, होइन
रवि लामिछाने केही गर्छु भनेर आएका व्यक्ति हुन्, तपाईँले चाहिँ दुर्गा प्रसाईले त्यो हालेको अडियोलाई सहमत हुनुहुन्छ अथवा के छ, योलाई अलिकति प्रश्न भनिदिनु।
होइन, एउटा कुरा के छ, रवि लामिछानेजी हाम्रो धेरै राम्रो युवा नेता पनि हुनुहुन्छ। म उहाँलाई धेरै स्वागत पनि गर्न चाहन्छु। होइन, उहाँले जुन एजेन्डा बोकेर जुन हाम्रो नागरिकले, देशवासीले, हाम्रो सबै नेपालीले उहाँलाई जुन मनमा चाहना राखेर उहाँलाई जुन भोट दिएको छ, आफ्नो मत दिनुभएको छ, त्यो मतलाई कहीँ न कहीँ उहाँको कोर टिम जुन उहाँले भन्नुहुन्छ नि, हाम्रो कोर टिममा यसको हामी केही निराकरण गर्छु भने, यो कोर टिम भनेको को हो? कोर टिम भनेको त मलाई लाग्छ मेरो हिसाबले सभापतिजी नै हुनुहुन्छ कोर टिममा। अनि कोर टिमको व्यक्तिले अब सांसद जितेको माननीयज्यूलाई तपाईँको मन्त्री बनाउनको लागि पैसाको यदि चलखेल हुन्छ भने हाम्रो ढाका जीको उहाँको मलाई लाग्छ कि उहाँको नेतृत्व होइन, यो तपाईँको पार्टी सभापतिबाट यो चलेको, किनकि डाइरेक्ट पार्टी सभापतिले त माग्ने होइन यो कुरा।
पार्टी सभापति रवि लामिछानेजीको होइन, तर यो हुँदाखेरि ढाका कुमार श्रेष्ठले पनि भन्न त म कोर्ट
एकैछिन ढाका कुमार श्रेष्ठले उहाँले अब चाहेको मन्त्री पद होइन, मन्त्री पदलाई यदि सभापतिले मागेको छ यो कुरा, अब पक्कै उहाँले कतै न कतै पैसा खोज्नुहुन्छ, माग्नुहुन्छ। यो कुरालाई दुर्गा प्रसाईजीले जुन अभियान जुन लिएर तपाईँ हिँड्नु भएको छ, मानव बचाउ अभियान, नागरिक बचाउ अभियान, कतै न कतै यो पैसा मिसयुज हुन्छ भनेर भोलिको दिनमा मन्त्री खाने पनि पैसा दिएर हो भने आउने सत्ता, आउने देशको लागि भविष्य जुन हुन्छ फेरि बिग्रिन्छ भनेर यो जनतामा प्रश्न पारिदिनु भएको मेरो हिसाबले यो सोच हो।
अब तपाईँलाई मैले ठ्याक्कै अभियानकै कुरालाई जोडेँ। अभियानमा जति व्यक्तिहरू जोडिनु भएको छ सबैजना पीडित हुनुहुन्छ मेरो सिनारीोमा।
हजुर हजुर हजुर
तर दुर्गा प्रसाईजीले चाहिँ नि मेची महाकाली अभियानै सुरु गर्नुभएको छ, त्यत्रो जमात त्यहाँनिर लिएर आउनुहुन्छ होइन, त्यहाँ विभिन्न खर्चहरू छन्, दुनियाँ कुराहरू छन्, यो चाहिँ कसले कसरी कहाँबाट परिचालन भएको छ?
हजुर हजुर हजुर,
दुर्गा प्रसाईले खर्च गर्छन् अथवा तपाईँहरूले अभियानबाट उठाउनुहुन्छ, के छ?
यस्तो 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 जमात भन्नाले जमात दुर्गा प्रसाईजीले ल्याएको होइन जमात होइन।
अनि पीडितहरूले त दिन सक्दैन नि त,
पीडित भन्नाले कस्तो, यदि हाम्रो नागरिक पीडित छ, 90% नागरिक पीडित छ, व्यापार व्यवसाय गर्ने पीडित छन्, त्यो पीडितलाई निकाल्ने र बचाउने र देशलाई सङ्कटबाट उभार्ने कसको काम हो? हाम्रो सरकारको काम हो, हो कि होइन?
सरकारले त गरेन, सुतेर बसेको छ, हामीले पनि देखाएको छौँ।
अब सरकारले गरेन भने के हाम्रो नागरिक एउटा नागरिक बनेर मात्रै निकम्मा बनेर बसेर हामी यही हामी देशमा बसेर के मरौँ त रोडमा आएर, कि हामीलाई यो कुरालाई हामी के भन्छ हाम्रो राष्ट्र ब्याङ्कसँग पुर्याउनुपर्छ, हाम्रो अर्थमन्त्रीसँग पुर्याउनुपर्छ, हाम्रो प्रधानमन्त्रीज्यूसँग पुर्याउनुपर्छ। यो कुरालाई कार्यान्वयन हुनुपर्छ कि अहिलेको जुन देशको गतिविधि छ, सडकमा आउने जुन अवस्था छ, मान्छे मरिरहेछ यो घाममा, काम छैन, भात नखान, भात उनीहरू खान पुगिरहेको छैन भने भिख मागे जस्तो तिनीहरू किसानीहरू गरिरहेछन्। त्यो अवस्थामा के हो, हाम्रो नागरिकको नैतिकता होइन, हामी गर्न सक्दैन, हामी एउटा निकम्मा नेपाली भनेर बसेर सुत्दा हुन्छ, हामी पनि सोसाइटी गरिहाल्ने। आज हेर्नुहोस्, एउटा कारण यो ब्याङ्किङ कारणले गर्दाखेरि तीन तीनजना एकैचोटि तपाईँको रुखमा लगाएर फाँसी लगाएर मरेको अवस्था छ। यो कहाँ गयो ध्यानको, सरकारको ध्यान? एउटा कर्मचारीमाथि अलिकता एउटा उल्टो सिधो मिडियाबाट केही कुरा आयो भने भन्छ उसलाई साइबर क्राइम लगाइदेऊ, तर मान्छे मरेको सरकारको नजर कहाँ गयो? मान्छे त्यत्तिकै
संसद हुन अगाडि पनि पेट्रोल खन्याएर जलेको कुराहरू पनि छन्।
मरेकै हो, मरेकै अवस्था हो। त उहाँ हाम्रो सरकारको नैतिकता छैन, यो हेर्ने नजरिया छैन। उहाँहरूलाई पैसा चाहियो होइन, गम कि गम पैसा चाहियो, त्यो पैसा ल्याएर विदेश आफ्नो नाता खोता दुनियाँ जहानलाई सुनको नुनदेखि सुनको व्यवसाय गर्नको लागि विदेश पठाउने, भिल्ला बनाउने होइन, तपाईँ सिङ्गापुरदेखि लिएर दुबईदेखि लिएर कहाँ कहाँसम्म पुऱ्याइदियो, अमेरिकासम्म होइन। हाम्रो नेपालीको जुन यहाँ काम गर्ने गएको छ त्यहाँ कोही त्यहाँ कुनै पनि काम गर्ने व्यक्ति हाम्रो नेपाली जान्छ, कुनै पनि फर्केर आएको छैन। किन? यो देशको हाम्रो स्थिति जुन छ, जुन चलन, जुन हाम्रो सरकारको नीति नियम छ, त्यसले उनीहरूलाई वाक लागिसक्यो। अब हामी यही अवस्था रह्यो भने अहिले घट्ने क्रम हाम्रो देशबाट अहिले 50 लाखदेखि 80 लाख हाम्रो नेपाली दाजुभाइ युवाहरू विदेशमा खटिरहेछन्। अहिले यो 1 करोडभन्दा नाङ्गिहाल्छ केही दिनमा। तपाईँको यस्तै गर्दै गर्दै यो देशमा मान्छे रहँदैन, सबै घुसपैठीहरू आउँछ।
जस्तो भनौँ न, तपाईँहरूको अभियानले नि हामीले धेरै अन्तर्वार्ताहरू पनि हेरेका छौँ, ब्याङ्कको सिओहरू डराउन थालेका छन्। तपाईँहरूको अभिव्यक्ति, अझ दुर्गा प्रसाईको अभिव्यक्ति त कालो मोसो दल्छौँ भन्ने किसिमको अराजक भए भनेर उनीहरू पनि डराएको अवस्था छ। तपाईँहरू कालो मोसो दल्ने हिसाबले अगाडि बढ्नु भएको अथवा तपाईँहरूको चाहिँ माग सम्बोधन होस् भन्ने हिसाबले अगाडि बढ्नु भएको भन्ने कुरालाई प्रश्न बनाइदिनु।
होइन, सिओ हाम्रो के हुन्छ, सिओ सर उहाँ जति ब्याङ्कको हुनुहुन्छ उहाँलाई म आग्रह गर्छु, डराउने कुरा छैन। लोन उहाँ यस्तो, म त्यहाँ पुग्दैछु, उहाँ डराउनु पर्दैन।
अनि तपाईँहरू कालो मोसो दलिहाल्छौँ भन्नुहुन्छ भने चाहिँ डराउनु परेन।
ऋण खाएको व्यक्तिले ऋण तिर्नुपर्छ, ब्याज जति छ त्यो पनि तिर्नुपर्छ। तर सङ्कटकालीन अवस्थामा देशको मान्छे फाँसी लगाएर, झुनिएर, पेट्रोल खनाएर होइन सोसाइड गरिरहेको अवस्था छ। त्यसपछि डिप्रेसनमा आएर आफै मान्छे हार्ट एट्याक भएर कतिको मरिरहेछ होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई जुन टर्चर गर्ने काम सिओहरूले जुन आफ्नो ब्याङ्क कर्मचारी बिएमदेखि लिएर तपाईँको क्रेडिटको चिपसम्म उहाँले जुन नीति बताउनु भएको छ, त्यो चाहिँ नीतिमा सिओहरूसँग आग्रह छ उहाँ नल्याउनु पर्ने, किनकि टर्चर उहाँले दिएपछि मेन्टेलिटी उहाँको बिग्रिन्छ। उहाँले के भन्नुहुन्छ, तपाईँको घर लिलाम गरिदिने हो, भोलि तपाईँको पेपरमा नाम छापिदिने हो, फोटोसहित अब नाम आउँदैन राष्ट्र ब्याङ्कको नीतिमा उहाँ पनि
लोन लिएको मान्छेको घरमै सेक्युरिटी राखो ब्याङ्कले,
सुन्नु न, राखेको छ। त्यो तपाईँको कुनै पनि ब्याङ्कको लन्समा त्यसको नियममा कुनै पनि छैन कि घरमा सेक्युरिटी गार्ड बसाएर त्यो पैसा असुल गर्नु भनेर। यो गलत हो, उहाँको धाँधली हो, अत्याचार हो। यो त सरासर उहाँहरूको एकदम के भन्छ दादागिरी हो के, अहिले ब्याङ्कको दादागिरी हो। त्यसको कन्ट्रोल गर्नको लागि, त्यसलाई निरन्तर गर्नको लागि उहाँले भन्नुभएको छ कि भोलिको दिनमा यस्तो अवस्था आयो भने कालो मसी दल्नुपर्छ, कालो मोसो दल्नुपर्छ।
कालो मोसो दल्नुपर्छ। जस्तो तपाईँहरूका ती अभिव्यक्तिहरू पनि छन्।
अर्को कुरा लोन ब्याज उहाँहरूले लिने कस्तो तरिकाको उहाँ व्यवहार गर्नुहुन्छ। तपाईँसँग पैसा छैन भने हेर्नुहोस्, तपाईँको घरमा कि त म बस्छु, अब घरमा उसको श्रीमान विदेश छ होइन, गार्ड ब्याङ्कको कर्मचारी उसको घरमा बस्ने, इज्जत लिने अधिकार ब्याङ्कलाई कसले दिएको? म आफ्नो घर जग्गा तपाईँको धितो राखेर मैले तपाईँसँग लोन लिएको, जुन बेला तपाईँसँग लोन लियो त्यो बेलाको अवस्था राम्रो थियो, हजुर हजुर खुट्टा समातेर लोन दिने होइन। अहिलेको बेलामा देशकै स्थिति खराब छ, देशको स्थिति खराब भएको बेलामा उसलाई टर्चर गर्ने, त्यसको बुढा, त्यसको काका, त्यसको बुवाहरू, त्यसको छोराहरू विदेशमा बसिरहेछ, त्यो आइमाईको गएर टर्चर गर्ने। तपाईँसँग पैसा छैन भने मेरो गाडीमा बसेर जानुहोस्, गाडीमा उसलाई बसेर जाने, त्यसको त्यही नैतिकता हो।
अब मलाई अब अलिकति प्रश्न बनाइदिनुहोस्। लगभग म कार्यक्रमको अन्त्यमा छु।
हजुर हजुर
सामाजिक सञ्जालले के भन्छ भने दुर्गा प्रसाई एउटा बिजनेसम्यान हुन्, यो बिजनेसको फ्रस्ट्रेसन पोखिरहेका छन् भन्ने एउटा पाटो छ।
हजुर हजुर हजुर
अर्को पाटोलाई निहाल्ने हो भने कतिपयले त दुर्गा प्रसाईले राजा ल्याउँछ भन्छन्, कतिपयले दुर्गा प्रसाईलाई राजा मानिदिनुपर्छ भन्ने यस्ता किसिमका तर्कहरू राख्छन्। ठ्याक्कै तपाईँहरूको कुरा चाहिँ के हो त्यो बताइदिनु।
हेर्नुहोस्, तपाईँ जुन दुर्गा प्रसाईजीको जुन एउटा बिजनेसम्यान हुनुहुन्छ, एउटा फ्रस्ट्रेसनमा आएर उहाँले जुन यो कदम चाल्नु भएछ, यो सब गलत कुरा हो। जसले जस्तो मैले भने नि, पेट्रोल खनाएर जसले आगो लगाएर आत्मदाह गरेको छ, उसलाई थाहा छ त्यो आगको जुन पोलेको जुन स्थिति कस्तो जलन हुन्छ उसलाई थाहा हुन्छ। दुर्गा प्रसाईजी एउटा बिजनेसम्यान, एउटा प्रतिष्ठित मान व्यापारी पनि हुनुहुन्छ अनि गिनाचुना व्यापारी हुनुहुन्छ होइन। उहाँले जुन कुरा बुझ्नु भएको छ ब्याङ्कदेखि लिएर तपाईँको व्यवसायसम्म अरू कसैले बुझ्न सक्दैन। अब राजनीतिक कर्मी नेताहरूले बिजनेसको के उहाँलाई नलेज हुन्छ? अब जसलाई आइडिया छैन उसलाई अर्थमन्त्री बनाइदिने, धेरै पढे लेखेको व्यक्ति आउँछ उसलाई गभर्नर बनाइदिने। ए बाबा, जसले ब्याङ्किङ जसले बुझेकै छैन राम्रोसित, देश यदि खराब स्थितिमा गयो भने 90% देशको यदि खराब कर्जा गएको अवस्था भयो भने त्यो हाम्रो गभर्नरले, हाम्रो अर्थमन्त्रीले कसरी देशलाई कसरी बचाउनुपर्छ, राष्ट्रलाई कसरी बचाउनुपर्छ, उहाँसँग नीति नै छैन। मलाई लाग्छ त्यो च्याप्टर पढ्नु भएकै छैन जस्तो लागिरहेछ मलाई, त्यस्तो फिल भयो है। फेरि सायद पढ्नु भएको छैन जस्तो लागिरहेछ।
अनभिज्ञ व्यक्तिहरू, असक्षम व्यक्तिहरू ठाउँमा पुगे, उनीहरूले त्यो सञ्चालन गर्न सकेन भन्ने कुरा।
अनि देशको अवस्था यस्तो भएको हो। अब यस्तो, अब चिरफार गर्ने, सुन्नु, डक्टरलाई चिरफार गर्ने त्यो एमडीले चिरफार गर्छ होइन।
अनि के छ तपाईँ अब अहिले
अब उसलाई अब दिइदिन्छ तपाईँ कलम चलाउनको लागि त कहाँ उसले गर्न सक्छ? पुल बनाउने व्यक्तिलाई दिइदिन्छ तपाईँको डक्टर, तपाईँको बन्ने चिरफार गर्नको लागि उसले अपरेसन गर्न सक्छ?
भनेपछि अहिले पछिल्लो समय मार्सी चामलको भात तपाईँ पनि खाँदै हुनुहुन्छ दुर्गा प्रसाईसँग, होइन त?
म मासु चामल भात, हेर्नुहोस्, यो सब यो कथा हो, कहानी हो। राजनीतिकमा कुनै यदि राम्रो व्यक्ति आउँछ भने उसलाई खुट्टा तान्नको लागि, उसलाई जडै पार गर्नको लागि यस्तो अवस्थामा अरे बिल क्लिन्टन जस्तो बन्नुपर्छ। तपाईँको एउटा हाम्रो छिमेकी देश छ नि भारत, मोदी जस्तो हुनुपर्छ कि एउटा देशलाई कसरी उहाँले नेतृत्व गर्नुभयो काङ्ग्रेसको एउटा चुङ्गलबाट
होइन, हामीले नि जस्तो मोदी जस्तो बन्नुपर्छ भन्दा पनि नि हामी जस्तो अरू बन्नुहोस् भनेर चाहिँ कहिल्यै नसोच्ने भने क्या, खालि अरूको जस्तो म बन्छु होइन नि त, म जस्तो त्यो बनोस् भन्ने एउटा सोच राख्नु परेन भने क्या।
होइन। ए बाबा सुन्नुहोस् सुन्नुहोस्, समाजमा राम्रो मान्छे किन चाहियो? किनकि एउटा समाजमा कुनै मान्छे यदि गलत गर्यो भने त्यसको तपाईँको इफेक्ट हाम्रो बालबच्चामाथि, हाम्रो सन्तानमाथि पर्छ। त्यसले गर्दाखेरि छिमेकी देश भयो भने यदि त्यहाँको राजनीतिक कर्मीहरू, राजनीतिक नेताहरू, त्यहाँको लिडरसिप राम्रो छ भने हामीले त्यसलाई हेरेर त्यसको एउटा हामीले पनि ज्ञान सिक्नुपर्छ, त्यो अवस्था हामीले पनि ल्याउनुपर्छ। आखिरमा कुनै नयाँ टेक्नोलोजी आयो भने, कुनै नयाँ टेक्नोलोजी हाम्रो देशमा आयो भने हामी यहाँबाट निकाल्ने होइन, हामी पनि देश विदेश गएर घुमेर आयो भने कुनै टेक्नोलोजी यहाँ हामी डेभलप गर्छौँ।
त्यताबाट पाठ सिक्ने अनि हामी पनि त्यतै गएर काम गर्ने होइन त, त्यही त छ नि सिनारीहरू। हस्, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।